बताउन चाहेको एउटा पोइन्ट चाहिँ जो चाहिँ स्पिरिट टाइमलाइनसँग चाहिँ मिल्दो छ। अनि नम्बर 2 पोइन्टमा power and authority of curse भन्दै गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई मेरो पहिलाको एउटा शिक्षामा पनि यो कुरा बताएँ कि यो संसारमा, अदृश्य संसारमा हामीले यो आँखाले नदेखे तापनि जहिले पनि जहाँ पनि दुई प्रकारको शक्तिहरू विद्यमान छ है। अनि त्यो चाहिँ हो एउटा अन्धकारको शक्ति अनि एउटा चाहिँ परमेश्वरको शक्ति। र परमेश्वरको शक्तिभित्र हामी आशिषका कुराहरूलाई भेटाउँदछौँ भने अन्धकारको कुराहरूसँग जोडिएका चाहिँ श्रापका कुराहरू। यो संसारमा चाहिँ हरेक मानिस त्यो दुई मध्येमा कुनै एउटा शक्ति या त श्राप या त आशिषद्वारा प्रभावित भएको हुन्छ। तर कुनै पनि त्यो शक्तिले काम गर्ने चाहिँ त्यसको एउटा च्यानल हुन्छ अनि त्यसले काम गर्ने त्यसको एउटा अख्तियार हुन्छ। अनि त्यसलाई चाहिँ आज हामी हेर्नेछौँ। र फ्यामिलियर स्पिरिटको विषयमा म अलिकति तपाईहरुलाई बताउन चाहन्छु। हुन चाहिँ यो फ्यामिलियर स्पिरिटको विषयमा विगत दिनमा मैले हाम्रो ग्याङटोकबाट एकजना बाइबल शिक्षक हुनुहुन्छ सोलोमन राई, उहाँले मलाई मेरो पर्सनल इनबक्समा यो मेसेज पठाउनु भयो। यद्यपि उहाँको एउटा ग्रुप छ, डेली डिभोसन ग्रुप, त्यहाँ पनि उहाँले गहिरो बाइबल शिक्षाको मेसेजहरू पठाउनुहुन्छ। तर यो मध्येमा मैले जब मेरो इनबक्समा नै यसमा सुनिराखेको थिएँ, मलाई धेरै आशिष भयो उहाँले बताउनु भएको यो शिक्षाले। अनि जब मैले यो उहाँको शिक्षालाई स्टडी गर्दै थिएँ तब मैले अझै केही थप नयाँ कुराहरू पनि मैले प्रकाश पाएँ, मैले अझै केही कुराहरू सिक्ने मौका पाएँ। अनि त्यसमा केही कुराहरू थपेर आज म तपाईहरुलाई केही कुरा बताउन चाहिराखेको छु। र म फेमिलियर स्पिरिटको विषयमा हामी एउटा वचनलाई हेर्न गइराखेको छौँ। र यो फेमिलियर स्पिरिट नम्बर 1 पोइन्टमा यो फेमिलियर स्पिरिटको लागि म सबैभन्दा पहिला तपाईहरुलाई उत्पत्ति 31 अध्यायमा लान चाहन्छु। तपाईहरुले बाइबल खोलिबस्न पर्दैन, बाइबल ल्याउनु भएको छ भने धन्यवाद, तर यो वचनलाई तपाईहरुले स्क्रिनमा नै हेर्न सक्नुहुन्छ। र यहाँ यस्तो लेखिएको छ, त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कत्रन गएका थिए तब राहेलले आफ्ना बुबाका घर देवताहरू, अनि हाम्रो नेपाली भाषामा चाहिँ त्यति यो वचनलाई स्पष्टसँग लेखिएको पाउँदैनौँ, तर किङ जेम्स भर्जन अनि हिब्रूमा चाहिँ यसलाई तेराफिम भन्ने शब्द चलाइएको छ, चोरेर लगिन भनेको छ। अनि याकुबले लाबानलाई जवाब दिए, तपाईले आफ्ना छोरीहरूलाई मबाट जबरजस्त साथ खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईँका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मुनि मैले 31 पद, 32 पद अनि 34 पद पढ्दैछु ल। मसँग भएको तपाईँको चिज छ, सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरेकी याकुबलाई थाहै थिएन, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी तीमाथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै धुई धुई ती खोजे, तर ती पाउनै सकेनन्। यो वचन चाहिँ तपाईहरुले उत्पत्ति जेनेसिस 31 को 19 अनि 31, 32 र 34 पद जो मैले अहिले तपाईहरुको अगाडि पढेँ। यो ठाउँमा घटना के भएको छ भने तपाईहरुलाई लेआ अनि राहेल अनि याकुबको विषयमा थाहा छ है। जब तपाईहरुले उत्पत्तिको पुस्तकमा यो परिवारको विषयमा पढ्नुहुन्छ भने याकुबले चाहिँ आफ्नै ससुरा या भनौँ उसको मामा पनि हो, लाबानको घरमा चाहिँ 20 वर्षसम्म बस्यो। पहिलो 7 वर्ष उसले हुन चाहिँ उसले राहेलको लागि चाकरी गरेको थियो, तर उसको मामाले उसलाई छल गर्यो। फेरि अर्को 7 वर्ष उसले राहेलको लागि फेरि चाकरी गरेको छ। र जम्मा चाहिँ त्यो ठाउँमा चाहिँ याकुब चाहिँ 20 वर्षसम्म बसेको छ। अनि एक दिनको कुरा, लाबान चाहिँ भेडाको ऊन कत्रनको लागि गएका थिए। त्यो समयमा चाहिँ याकुबले चाहिँ आफ्नो दुवैजना स्वास्नी, छोराछोरी, भेडा बाख्रा सबै सम्पत्तिलाई लिएर चाहिँ त्यहाँबाट सुटुक्क निस्केर भाग्दै थिए। 3 दिनको बाटो पुगिसकेपछि लाबानले यो कुरो थाहा पायो कि मेरो छोरी ज्वाइँ सबै आफ्नो सरसम्पत्तिलाई लिएर बाटो लाग्यो। अनि पछिबाट खेद्दै खेद्दै फलो गर्दै उनीहरू जुन ठाउँमा आइपुगे त्यो ठाउँमा आएर जे बातचित भइराखेको थियो त्यो बातचितलाई चाहिँ अहिले भर्खर हामीले यो स्क्रिनमा पढिराखेका थियौँ। र घटना चाहिँ के भइराखेको छ भने याकुबको स्वास्नी राहेलले चाहिँ उसको बाबुको घरको घर देवतालाई चोरेर ल्याएको छ। अनि त्यो कुरो चाहिँ याकुबलाई चाहिँ थाहा थिएन, तर उनीहरूले चाहिँ त्यो सुटुक्क लिएर आएको थियो। र पछिबाट यसको कारणले गर्दाखेरि राहेलको जीवनमा एउटा श्रापको ढोका खोलिएको छ। श्रापले कसरी चाहिँ हाम्रो जीवनमा काम गर्ने अथोरिटी पाउँछ भन्ने कुरालाई अहिले यो वचनको आधारमा म तपाईँहरूलाई अर्को वचनबाट स्पष्ट पार्नेछु। र यो ठाउँमा चाहिँ राहेल सँगसँगै लेआले पनि एउटा गल्ती चाहिँ के गरेको छ भने यिनीहरूले बाबुको घरबाट चाहिँ उनीहरूको घरको त्यो घर देवतालाई तेराफिमलाई चाहिँ चोरेर ल्याएको थियो। अनि त्यो पछि चाहिँ उसले आफ्नो बाबुलाई र त्यो सबै मान्छेहरूलाई चाहिँ झुट बोलेको छ। र त्यो घर देवता चाहिँ वास्तवमा एउटा के हो भन्दा त्यो चाहिँ फेमिलियर स्पिरिट हो। फेमिलियर स्पिरिट भनेको चाहिँ यस्तो आत्मा हो जो सधैँ हामीसँगै छ, तर हाम्रो सम्बन्धमा त्यो यति घनिष्ठ छ कि त्यसलाई हामीले यो हामीलाई दुःख दिने दुष्टको एउटा यस्तो डेमन हो, एउटा यस्तो स्पिरिट हो भनेर कहिले पनि चिन्न सक्दैनौँ। आज हाम्रो जीवनमा थुप्रै प्रकारको फेमिलियर स्पिरिटहरू हुन सक्छ। यदि हामीले परमेश्वरको वचनद्वारा त्यो डेमन्सहरूलाई चिनेनौँ भने त्यसले सधैँ नै हाम्रो जीवनमा अधिकार गर्छ अनि त्यसले हामीलाई दुःख दिइबस्छ। अनि यो फेमिलियर स्पिरिटहरू मध्येमा यो घर देवता चाहिँ एउटा यस्तो स्पिरिट थियो जसले चाहिँ यो परिवारको वंशलाई चाहिँ सधैँभरिको लागि पछ्याएको छ। अनि यो स्पिरिटले चाहिँ याकुबको परिवारलाई चाहिँ किन पछ्यायो भन्दाखेरि चाहिँ रेचलले चाहिँ अर्थात् राहेलले चाहिँ त्यो घर देवतालाई चाहिँ के गरेको थियो, आफूसँग बोकेको थियो। अनि त्यो घटना सामने आउँदाखेरि उसले कन्फेस गरेन। राहेलले त्यो कुरोलाई त्यो ठाउँमा डिल नगर्दाखेरि यो स्पिरिटले चाहिँ त्यो घटनाको पछि लाग्ने, त्यो घटनासँग टालिरहने एउटा अख्तियार पायो। यसै कारणले यदि तपाईहरूले अर्को वचनमा हेर्नुभयो भने यो वचन चाहिँ पहिलो शमूएल 19 अध्यायको 13 को घटना हो। र यो घटनामा पनि एउटा यस्तै कुरा हामी पाउँछौँ। हेर्नुहोस्, तब मिकलले एउटा मूर्ति लिएर, अनि मैले ब्राकेटमा यसलाई पनि हिब्रूमा तेराफिम अनि यो चाहिँ किङ जेम्स भर्जनमा लेखिएको कुरा बताउँदैछु। र यो तेराफिम भन्ने घर देवतालाई नै जो हाम्रो नेपाली बाइबलमा लेखिएको पाउँदैनौँ, तर मिकलले पनि त्यही घर देवतालाई नै त्यो ठाउँमा ल्याएको छ जुन घर देवतालाई कसले ल्याएको थियो? हजुर, राहेलले। अनि राहेलले जुन घर देवतालाई तेराफिमलाई आफूसँग ल्याएर लुकाएको थियो, मिकलले पनि त्यही घर देवतालाई आफूसँग ल्याएर यहाँनिर राखेको घटना हामी पाउँछौँ। तर यो दुईवटा घटनाहरूको बीचको डिस्टेन्सलाई हेर्नुभयो भने नि, याकुबको त्यो समयदेखिको लिएर मिकल चाहिँ को थियो भन्दा मिकल चाहिँ को थियो? सावलको छोरी। राजा सावलको समयमा यो घटना घट्दैछ। अनि यो दुईवटा घटनाहरूको बीचको डिस्टेन्स चाहिँ लगभग 3000 या 3500 या 2500 देखिको लिएर 3000 वर्षको एउटा डिस्टेन्स, एउटा लङ ग्याप हामी त्यो बीचमा पाउँछौँ। तर त्यति बेलाको समयमा राहेलले लुकाएको त्यो घर देवता त्यो फ्यामिली स्पिरिटले चाहिँ त्यो समयदेखि नै त्यो परिवारलाई चाहिँ के गरिराखेको थियो? पछ्याएको थियो, उनीहरूको साथमा रहेको थियो। तर नि लगभग 2500-3000 वर्षको ग्यापमा अचानक त्यही घर देवता चाहिँ उनीहरूकै घरानामा देखा परेको छ। तपाईहरुलाई याद छ? यो पछिको घटना तपाईहरुलाई म बताइदिउँ। यदि हामीले उत्पत्ति 35 अध्यायमा हेर्यौँ भने 16 देखिको 19 सम्ममा यो ठाउँमा चाहिँ जब रेचल, राहेल, याकुब यसरी नै यात्रा गरिराखेको थियो, यो ठाउँमा आउँदाखेरि चाहिँ रेचलले चाहिँ उसको कान्छा छोरालाई जन्माएको छ, जसको नाम चाहिँ के हो? बेन्यामिन। अनि बेन्यामिन चाहिँ को हो भन्दा चाहिँ नि, यदि तपाईहरुले साउलको पृष्ठभूमिलाई वचनमा राम्रोसँगले पढ्नुभयो भने साउल चाहिँ कुन चाहिँ कुलबाट आएको थियो, कुन चाहिँ घरानाबाट आएको थियो? बेन्यामिन। बुझ्नुहुँदैछ? बेन्यामिन चाहिँ साउलको चाहिँ जिजुबाजे बराजु थियो। रेचलको कोखबाट को जन्मियो? बेन्यामिन हो। त्यो बेन्यामिनकै सन्तानबाट को जन्मियो? साउल। साउलबाट नै को जन्मियो? मिकल। र एउटै उनीहरूको त्यो एज लाइनलाई हेर्नुभयो, उनीहरूको वंशलाई हेर्नुभयो भने चाहिँ उनीहरूको त्यो घरानामा चाहिँ यो फ्यामिली स्पिरिटले चाहिँ त्यो रेचलको टाइमदेखि नै पछ्याउँदै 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 त्यो बीचमा थुप्रै घटनाहरू घट्यो। जुन घटनाहरू घट्नुको पछाडि चाहिँ यही फ्यामिली स्पिरिटले काम गरेको थियो, जो कुरा चाहिँ उनीहरूले थाहा पाउन सकेन। तर पछिबाट यसरी अचानक त्यही स्पिरिट चाहिँ यहाँ त्यहाँ देखा परेको छ। तर यो घटनालाई तपाईहरुले राम्रोसँगले हेर्नुभयो भने तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रातमा पुग्न अझै केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुँडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेनओनी राखिन्, तर त्यसका बुबाले बालकको नाम बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। अब रेचलको यो ठाउँमा आउँदा मृत्यु भयो। मृत्यु हुनुको कारण के रहेछ? हजुर, तपाईहरु बोल्न सक्नुहुन्छ। मृत्यु हुनुको कारण के देखियो? हजुर, सुत्केरी व्यथा। ठुलै स्वरले पनि भन्नुहोस् तपाईहरुले। मर्नुको कारण के थियो? सुत्केरी व्यथा। यो ठाउँमा नि रेचललाई नि सुत्केरी व्यथामा नै चाहिँ किन मृत्यु आयो? सुत्केरी व्यथामा नै चाहिँ ऊ किन मरियो भन्दाखेरि चाहिँ नि त्योभन्दा अगाडिको घटनामा नि जब उसले त्यो घर देवतालाई लुकाएको थियो नि, त्यो घर देवतालाई चाहिँ उसले नि उसको दुईवटा त्यो काठी भनेको छ गधामा चढेको उसको भिलाको चेपमा लुकाएको थियो। अनि उसको बाबुले नि त्यो सामान खोनतलास गर्दै गर्दाखेरि नि उसको छोरीले चाहिँ बाबुलाई के भन्यो भने, तपाईँ यहाँ नआउनुहोस्, किनभने मलाई नछुने, म समस्यामा छु। अर्थात् त्यति बेलाको समयमा उसले चाहिँ के झुट बोलेको थियो भने, मलाई चाहिँ मासिक धर्म भइराखेको छ र यति बेला तिमी यहाँ नआउनु भनेर चाहिँ उसले आफ्नो बाउलाई भन्दै थियो नि। वास्तवमा उसले चाहिँ त्यति बेला चाहिँ त्यो कुरो झुट बोलिराखेको थियो। वास्तवमा उसलाई त्यति बेला त्यो मासिक धर्मको कुनै समस्या थिएन, तर उसले त्यो ठाउँमा चाहिँ के लुकाएको थियो? त्यो घर देवतालाई लुकाएर राखेको थियो। अनि त्यो कर्सले चाहिँ नि यो स्त्रीको जीवनमा नि काम गर्ने अख्तियार चाहिँ त्यो ठाउँमा त्यो कारणले पायो, किनभने उसले उसको त्यो ठाउँमा लुकाएको थियो। अनि उसले एउटा यस्तो बोली बोल्यो जुन बोली चाहिँ उसको यौन अङ्ग अनि उसको गर्भ र उसको सन्तान जन्माउने कुरासँग सम्बन्धित थियो। यसै कारणले यो ठाउँमा उसलाई त्यो प्रसव पीडा हुँदै गर्दा त्यो ठाउँमा चाहिँ त्यो फ्यामिली स्पिरिटले चाहिँ या भनौँ उसको त्यो कर्सले, त्यो श्रापले चाहिँ उसलाई मृत्युमा पुर्याएको छ। यो एङ्गलबाट हेर्दाखेरि त्यो श्रापले उसको जीवनमा काम गर्नुको एउटा कारण चाहिँ त्यो थियो। तर अर्को एङ्गलबाट हेर्दाखेरि उसको जीवनमा मृत्यु आउनुको पछाडि श्रापले काम गर्ने कारण एउटा के थियो भने, अलिकति अगाडिको स्लाइडलाई हेरौँ त, अलिकति अझै ब्याक जाउँ। यो ठाउँमा यदि तपाईँहरूले राम्रोसँगले हेर्नुभयो भने, अच्छा अर्को नेक्स्टमै जाउँ त, नेक्स्ट, केही छैन। तपाईँहरूले अहिले यो अलिकति अझै नेक्स्टमा जाउँ त, कतै छ कि छैन? ओके, ब्याकमा होस्। मैले त्यो वचनलाई यहाँ पोइन्ट गर्नु बिर्सेछु, तर तपाईँहरूले याद गरिराख्नुहोस्, त्यो ठाउँमा चाहिँ नि याकुबले एउटा शब्द बोलेको छ। म तपाईँहरूलाई अलिकति त्यो चाहिँ वचनबाट पढेरै सुनाइदिउँ है त। उत्पत्ति यो 35 अध्यायमा अलिकति ब्याक जाउँ त भाइ, अघिको अझै 31, अच्छा 31 मा बुझ्नु हुँदैछ है तपाईँहरूले। अच्छा 32, 32। यहाँनिर उत्पत्ति 31 को 32 को फर्स्ट लाइनमा हेर्नुहोस् त के लेखेको छ। तपाईँका देवताहरू जससँग पाउनुहुन्छ त्यो के हुने छैन, जीवित रहने छैन। छ यहाँनिर
तर तपाईँका
अलिकति मैले तर तपाईँका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो के हुने छैन, जीवित रहने छैन। यो कसले भनेको शब्द हो? हजुर, याकुबले। सबैजनाले याकुबले भन्नुहोस् त। यो शब्द कसले भनेको अरे? याकुबले। घर देवता कसले चोरेको थियो? राहेलले। याकुबले नि यो शब्द भन्दै गर्दाखेरि नि याकुबले के बोल्दै थियो भन्नुहोस् त? हजुर, याकुबले नि एउटा श्रापलाई बोल्दै थियो। त्यो घर देवता जसकोमा पाउँछ त्यो के हुने छैन, जीवित रहने छैन। अनि नि याकुबलाई चाहिँ थाहा थिएन यो मेरै स्वास्नीले चोरेको छ भनेर, तर जसले यो काम गरेको छ ऊ जीवित रहने छैन भन्दै गर्दा नि त्यो बोलीले चाहिँ कसलाई भेट्दै थियो? राहेललाई भेट्दै थियो। राहेलको जीवनमा नि याकुबले बोलेको त्यो बोली लाग्नुको पछाडिको एउटा कारण चाहिँ के हो भने नि, राहेल चाहिँ याकुबको चाहिँ राहेल चाहिँ को हो? स्वास्नी। अनि स्वास्नी भएको कारणले याकुबको चाहिँ राहेलप्रति के थियो? अख्तियार थियो, अधिकार थियो। वचनले भन्छ नि होइन, लोग्नेमाथि पत्नीमाथि पतिको के हुन्छ? अधिकार हुन्छ। त्यो अधिकारमा याकुबले बोलेको त्यो वचनले चाहिँ कसको जीवनमा मृत्युको ढोका खोलियो? राहेलको जीवनमा। र यो दुईवटा भ्यूबाट हेर्दाखेरि राहेलको जीवनमा मृत्यु आउनुको पछाडिको कारण चाहिँ यो थियो। श्रापले चाहिँ जहिले पनि त्यसरी काम गर्छ। फ्यामिलियर स्पिरिटको थुप्रै हाँगाहरू छ, थुप्रै डेमन्सहरू छ। यो फ्यामिलियर स्पिरिट भनेको चाहिँ नि डिमन्सहरू हो, फल्स एन्जल्सहरू हो, पतित स्वर्गदूतहरू हो। यसले विभिन्न डिपार्टमा विभिन्न प्रकारले विभिन्न माध्यमबाट काम गर्छ, जसमध्येमा यो तेराफिम पनि एउटा हो। यसले चाहिँ कुललाई पछ्याउँछ, वंशलाई पछ्याउँछ। जब हामी 2000मा म पेदोङमा थिएँ, हाम्रो एउटा 3 महिने तालिम चलिराखेको थियो। त्यो तालिम अवधिमा एकजना लेडीको लागि प्रेयर रिक्वेस्ट आयो। अनि त्यो लेडीलाई चाहिँ डिमन पोजेस्ट भएको, यति डरलाग्दो पोजेस्ट भएको, हामी सबै स्टुडेन्टहरूले 3 दिन उपवास बसेर प्रार्थना गर्यौं। अनि एकदम डेलिभरेन्सको मिनिस्ट्री गर्ने मान्छेहरूले त्यो स्त्रीको लागि प्रार्थना गर्यो, छुटकारा हुन नसक्ने, छुटकारा हुन नसक्ने। धेरै उपवास बसेर प्रार्थना गर्दै लाँदाखेरि पछिबाट के कुरा थाहा पाइयो भन्दा चाहिँ नि उसलाई चाहिँ नि उसको नेपालबाट आएको परिवार त्यो ठाउँमा बसेको, अनि पछिबाट जरा केलाउँदै लाँदाखेरि चाहिँ के कुरा थाहा पाइयो भन्दा उसलाई चाहिँ चेली पछ्याउने उनीहरूको हुँदो रहेछ नि त है, चेली पछ्याउने पनि, चेली पछ्याउनेले चाहिँ उसलाई पछ्याएको रहेछ र त्यो ठाउँमा चाहिँ उसलाई त्यो कारणले त्यसले चाहिँ अधिकार गरेर काम गरेको रहेछ। त्यसरी नै जस्तो हाम्रो नेपाली समाजमा पनि यस्तो घटनाहरू देख्छौँ, त्यसरी नै बाइबलले पनि भन्छ हाम्रो वंशलाई पछ्याउने स्पिरिटहरूले पनि यसरी पछ्याउँदछ। र जब एउटा मान्छेले नि त्यो कर्स, त्यो श्रापलाई बोल्छ नि, त्यो बोलेको श्राप चाहिँ नि सधैँ नै जिउँदो हुन्छ, प्रभावशाली हुन्छ। कर्सले एउटा च्यानलमा बसेर, अख्तियारमा बसेर काम गर्छ र त्यसले काम गर्नको लागि धेरैचोटि हाम्रो आवेश, हाम्रो रिस र हाम्रो अज्ञानताहरूले चाहिँ हाम्रो जीवनमा आउने ढोका खोलिदिएको हुन्छ। यदि राहेलले त्यो समस्यालाई त्यति नै बेला डिल गरेको भए चाहिँ नि त्यो स्पिरिट मिकलको जीवनमा आउने थिएन। तपाईँहरूलाई याद छ मिकलको जीवनमा एउटा समस्या के थियो? ऊ बाँझी स्त्री थियो। उसको जीवनमा त्यो बाँझोपन आउनुको पछाडिको कारण पनि एउटा चाहिँ यही थियो। अनि नि राहेलले त्यति बेला त्यो डिल नगर्दाखेरि नि उसले सधैँभरिको लागि नि हर उसको आउने पुस्ताको लागि नि त्यो श्रापले काम गर्ने चाहिँ के गरिदियो? ढोका खोलिदियो। अनि मैले कर्स एन्ड अथोरिटी, यो पावर एन्ड अथोरिटी, कर्सको एउटा श्राप र अख्तियारको विषयमा जो बताउँदैछु, आशिषको पनि त्यस्तै च्यानल हुन्छ, आशिषको पनि त्यस्तै शक्ति हुन्छ, आशिषको पनि त्यस्तै अख्तियार हुन्छ। अनि जुन अख्तियारको कुरा गर्दै थिएँ कर्सको विषयमा, अझै हामी अर्को स्लाइडमा जाउँ, अझै नेक्स्ट। कारणै बिना हितोपदेश 26:2 चाहिँ के भन्छ? भुर्र उड्ने भङ्गेरो र हानिएर जाने गौँथली चाहिँ बिना कारणको श्राप चाहिँ मान्छेलाई लाग्दैन। जहिले पनि श्रापले हाम्रो जीवनमा काम गर्नुको लागि चाहिँ एउटा के हुनुपर्छ? कारण हुनुपर्छ। अनि यहाँनिर मुनिपट्टिको यो दुईवटा वचनहरूलाई तपाईँहरूले हेरिराख्नुहोस्। मैले श्रापको शक्तिको विषयमा मैले स्पष्ट पार्नको लागि चाहिँ यो दुईवटा वचनहरू तपाईँहरूलाई देखाउँदैछु। एउटा वचन छ यहोशू 6 अध्यायको 26 पद। यो ठाउँमा चाहिँ यरीहोको पर्खाल भत्किएको थियो। त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरीहोको सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ, आफ्नो कान्छो छोराको मृत्युमा हो सायद है, मूल्यमा यसको मूल ढोका बसालिनेछ। यो चाहिँ यहोशूले बोलेको एउटा यस्तो श्रापको शक्ति हो जसले चाहिँ सधैँभरिको लागि काम गर्न सक्थ्यो। अनि पछिबाट आएर अब यो दुईवटा घटनाको बीचको समय पनि एउटा लामो डिस्टेन्स छ। अनि त्यो चाहिँ आहाबको समयको घटना हो। अब नेक्स्ट चाहिँ हामी आहाबको जेनेरेसनको कुरालाई हेर्न लागिराखेको छौँ। र आहाबको समयमा फेरि बेथेलका हिएलले यरीहोलाई पुनर्निर्माण गरे। त्यसको जग बसाल्दा तिनको जेठो छोरो अबिरामको मृत्यु भयो र त्यसको मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सगुबको मृत्यु भयो। यसरी परमप्रभुले नुनको छोरो यहोशूद्वारा भन्नुभएको वचन पूरा भयो। यो दुईवटा घटनाहरूको बीचको डिस्टेन्स पनि एउटा लामो हजारौं वर्षको एउटा डिस्टेन्स छ। तर नि धेरै पुस्ता अगाडि यहोशूले जुन कुरालाई बोलेको थियो नि, त्यो बोलेको त्यो श्रापको शक्ति चाहिँ नि सधैँभरि के थियो? जिउँदो थियो। अनि जब त्यो ठाउँमा नि आहाबको समयमा यो बेथेलका हिएलले जसै यरीहोलाई पुनर्निर्माण गर्न थाल्यो नि, त्यो कर्स चाहिँ त्यति बेला के भयो? एक्टिभ भयो। अनि नि मान्छेले त्यो काम गर्दै गर्दा त्यो मान्छेको जीवनमा अगाडिबाट येशूले त्यो शब्द बोलिसकेको कारणले उनले काम गर्ने बित्तिकै त्यो कर्सले उसको जीवनमा काम गर्ने के पायो? अख्तियार पायो। बुझ्नुहुँदैछ? यसै कारण त्यो ठाउँमा फेरि त्यो कर्सले काम गरेपछि चाहिँ उनीहरूको जीवनमा के आयो? मृत्यु आयो। बुझ्नुभयो? नम्बर 1 पोइन्ट फ्यामिलियर स्पिरिटको कुरा, नम्बर 2 श्रापको अख्तियार अनि शक्तिको कुरा। अब थर्ड पोइन्टमा हामी जाँदैछौँ, स्पिरिट टाइमलाइन। हेर्नुहोस्, यसको दुईवटा टाइमलाइन छ। म आज तपाईँहरूलाई जिजिबेल स्पिरिट र स्पिरिट अफ एलाइजाको विषयमा संक्षिप्तमा बताउन चाहन्छु। जब मैले यो कुरोलाई स्टडी गर्दै गएँ, यति गहिरो कुराहरू, यति लामो कुराहरू मैले भेटाएँ, जो मैले तपाईँहरूलाई वान बाई वान पोइन्टमा बताउनु हो भने यसको एउटा लामो सेमिनार हुन सक्छ। तर म अब संक्षिप्तमा केही समयभित्रमा तपाईँहरूलाई म यो विषयमा केही कुरा बताउन चाहन्छु। जसरी मैले अघि भनिहालेँ, रेचलको समयमा रेचलले जब त्यो घर देवतालाई चोरेर लग्यो, उसले तब कन्फेस नगर्दा, त्यो समस्यालाई त्यो ठाउँमा डिल नगर्दाखेरि त्यो कुरोले चाहिँ उसको हर पुस्तालाई फलो गर्ने, पछ्याउने एउटा च्यानल बनियो। त्यसरी नै यो टाइमलाइनमा पनि यो स्पिरिटले चाहिँ हरेक विशेष पुस्तामा आएर काम गरेको हामी घटनालाई देख्छौँ। रेचलको जीवनमा आएको एउटा अर्को गम्भीर समस्या म तपाईँहरूलाई अझै बताइदिउँ है। त्यो चाहिँ के भनेदेखि नै रेचल चाहिँ नि उसको सन्तानहरूसँग जुन चिहानमा गाडिनु पर्थ्यो, त्यो चिहानमा चाहिँ रेचलले स्थान पाएन। लेहाले चाहिँ याकुबसँग नै एउटै चिहानमा स्थान पायो। यदि तपाईँहरूले बाइबलको यहुदीहरूको परम्परालाई हेर्नुभयो भने नि उनीहरूको मृत शरीरलाई चाहिँ ओडारमा राखिन्थ्यो, अनि पत्नीको शरीरलाई पनि पतिसँग, एउटा परिवार उनीहरूको खानदान पुस्ताको हरेक मृतक शरीरहरूलाई चाहिँ एउटा लाइनमा राखिन्थ्यो, एउटै चिहानमा एउटै ठाउँमा राखिन्थ्यो। मकपेला भन्ने ठाउँको अब्राहमले किनेको जमिनमा उसको सबै सन्तानहरूको चिहान छ, तर उसको त्यो अनाज्ञाकारिता र उसले त्यो समस्यालाई डिल नगर्दाखेरि नै जब उसको आधा बाटोमै नै मृत्यु भयो नि, जसको कारणले चाहिँ उसको मृतक शरीर चाहिँ नि उसको लोग्नेसँग उसको पुर्खाहरूको चिहानमा राख्न सकिएन। यो पनि अर्को एउटा गम्भीर एउटा समस्या रेचलको जीवनमा आएको छ। र यदि अब हामीले हेऱ्यौँ भनेदेखिलाई एलाइजा अर्थात् एलियाको मिनिस्ट्रीको कुरा, राजा आहाबको समयमा एलियाले मिनिस्ट्री गरेको छ र एलियाको र यो जिजेबेलको विषयमा मैले आज तपाईँहरूलाई बताउन चाहेको विशेष कुरा चाहिँ के छ भने, पहिला तपाईँहरूले एलियाको कुरालाई बुझ्नुहोस्। Spirit of Elia, spirit of Elijah. जुन समयमा एलिया अगमवक्ता यो संसारमा थियो, त्यति बेलाको समयमा यो ठाउँमा राजा आहाबले राज्य गरिराखेको थियो। अनि यति बेलाको समयमा एलाइजाले अर्थात् एलियाले यो मिनिस्ट्री गर्दै गर्दाखेरि चाहिँ एउटा दुष्ट स्त्रीले परमेश्वरको जनहरूलाई सताइराखेको थियो। अनि त्यति बेलाको समयमा इजरायलमा चाहिँ ठुलो अनिकाल खडेरी परेको थियो र थुप्रै मूर्ति पूजाहरू अनि थुप्रै शैतानिक कामहरू त्यो ठाउँमा भइराखेको थियो। जुन समयमा एलियाले सेवकाई गर्दै थियो, यदि एलियाको भूमिकालाई हेऱ्यौँ भनेदेखिलाई मैले स्पिरिट अफ एलाइजाको कुरालाई बताएको छु है। एलियाको जीवनमा भएको क्वालिटीहरू चाहिँ के थियो भनेदेखिलाई म यो सबै कुराहरू बताइरहँदिनँ, तपाईँहरूले हेर्नुहोस् अनि तपाईँहरूले लिन चाहनुहुन्छ भने पछि म तपाईँहरूलाई यो दिन सक्छु। एलिया चाहिँ एउटा परमेश्वरको आज्ञालाई सम्पूर्ण रूपले पालन गर्ने मान्छे अनि त्यति बेलाको समयको त्यो दुष्ट मान्छेहरूको विरुद्धमा खडा हुन सक्ने अनि एउटा अगमवक्ता अनि त्यति बेलाको समयको त्यो जति पनि घिनलाग्दो कामहरू थियो, मूर्ति पूजाहरू, व्यभिचारहरू, त्यो सबै सबै कुराको विरुद्धमा आँटसँग बोल्ने, विरोध गर्ने अनि परमेश्वरको शक्तिलाई मानिसहरूको अगाडि प्रदर्शन गर्न सक्ने मान्छे चाहिँ को थियो? एलिया थियो। अनि त्यति बेलाकै समयमा अर्को एउटा स्त्री थियो, आहाबको स्वास्नी, जो चाहिँ को हो? इजिबेल। अनि इजिबेल र अगमवक्ता एलियाको बीचमा चाहिँ जुन प्रकारको एउटा प्रतिस्पर्धा भएको छ कर्मेलको डाँडामा, तपाईँहरूलाई याद छ होला, एलियाले उसको सबै बाल र जुन असेराको पुजारीहरूलाई बोलाएको थियो है। त्यो घटनाको विषयमा अहिले चर्चा नगरौँ, तर त्यो समयमा एलियाले जुन काम गर्दै थियो, त्यति बेलाको समयमा इजरायलको जुन प्रकारको एउटा आत्मिक वातावरण थियो, त्यो वातावरणले त्यो समयको त्यो एलियाको सेवकाईले चाहिँ अन्तिम दिनमा घट्ने घटनाहरूलाई चाहिँ सिम्बलाइज गरेको छ। यो घटनाहरू चाहिँ अन्तिम दिनको घटनाको सिग्निफिकेन्स हो। यो घटनाले चाहिँ यो फेरि आउनेवाला दिनहरूलाई इन्डिकेट गर्छ। र यदि नेक्स्टमा हेर्नु त, यो चाहिँ स्पिरिट अफ जिजिबेल। जिजिबेल चाहिँ कस्तो खालके स्पिरिट थियो भने चाहिँ ऊ चाहिँ फोर्निकेसन, व्यभिचारी, सेक्सुअल सिन, यौन पाप, लस्ट अर्थात् काम वासनाले भरिएको, फल्स प्रोफेसी, फल्स प्रोफेट्स है, अनि नराम्रो काम र फल्स गडहरूलाई अर्थात् झुटा ईश्वरको पूजा गर्न प्रेरित गर्ने स्त्री, अनि परमेश्वरको अगमवक्ताहरूलाई मार्ने। त्यति बेलाको समयमा यो स्त्रीले चाहिँ बाल र असेराको पुजारीहरूलाई सरकारी सहुलियत दिएर राखेको थियो। जग्गा जग्गा त्यो बाल र असेराको वेदीहरू बनाएर यिनीहरूले त्यो बाल र असेराको वर्सिप गर्ने गर्दथ्यो। र यो स्त्रीले चाहिँ परमेश्वरको जनहरूलाई खेदी खेदी मार्ने गर्दथ्यो। र अब जुन समयमा एलियाले सेवकाई गर्दै थियो, त्यो समयमा यो स्त्री थियो। तर यो स्त्रीले चाहिँ एलियालाई चाहिँ मार्नको लागि पछाडि लागेको छ, मार्न चाहेको छ। तर यो स्त्रीले एलियालाई के गर्न सकेन? मार्न सकेन। तर नि जब तपाईहरूले येशू ख्रिस्टको समयको घटनालाई हेर्नुभयो भने नि, स्पिरिट अफ एलाइजा भन्दै गर्दाखेरि नि यो कुरोलाई अलिक स्पष्ट पार्नु हो भनेदेखिलाई नि, यो चाहिँ एउटा स्पेसल कलिङ, यो चाहिँ एउटा स्पेसल एनोइन्टिङको कुरा गरिएको हो। जुन एनोइन्टिङ, जुन कलिङ राजा आहाबको समयमा एलियालाई थियो नि, त्यही कलिङ, त्यही एनोइन्टिङ चाहिँ नि येशू ख्रिस्टको समयमा चाहिँ बप्तिस्मा दिने यूहन्नालाई दिएको थियो। अनि येशू ख्रिस्टको समयमा नि जब बप्तिस्मा दिने यूहन्नाले सेवकाई गर्दै थियो नि, यदि तपाईँहरूले यो स्पिरिट टाइम लाइनलाई हेर्नुभयो भने नि, जस्तो प्रकारको लाइफ स्टाइल एलियामा थियो, त्यही लाइफ स्टाइल चाहिँ कसकोमा थियो? बप्तिस्मा दिने यूहन्नाकोमा थियो। जुन प्रकारले बोल्डली आँटसँग बोल्न सक्ने, दुष्ट कुराको सामना गर्न सक्ने क्षमता एलियामा थियो, त्यस्तै आँट र क्षमता चाहिँ कोमा थियो? बप्तिस्मा दिने यूहन्नामा थियो। जसरी एलिया अगमवक्ताले सेवकाई गर्दै गर्दाखेरि जसरी परमेश्वरले एलियालाई त्यो एनोइन्टिङ, त्यो आत्मा दिनुभएको थियो भने, यता अन्धकारको राज्यमा पनि दुष्टले चाहिँ एलियासँग मुकाबला गर्नको लागि त्यो इजेबेललाई चाहिँ त्यो स्पिरिट, त्यो शक्ति दिएको थियो, जसले चाहिँ एलिया अगमवक्तासँग चाहिँ के गर्न अगाडि निस्क्यो? युद्ध गर्न, मार्न, खेदो गर्न चाहिँ अगाडि आयो। अनि जब येशू ख्रिस्टको समयमा आइपुग्दाखेरि फेरि बप्तिस्मा दिने यूहन्नालाई त्यही एनोइन्टिङ जब परमेश्वरले दिनुभयो नि, त्यो समयमा अन्धकारको राज्यमा त्यही जिजिबेलको स्पिरिटले चाहिँ कसको घरानाद्वारा काम गर्नु थाल्यो भन्दा चाहिँ हामी नेक्स्ट स्लाइडमा हेरौँ। अझ म यहाँ अलिकति तपाईँहरूलाई यो कुरा क्लियर गरिदिउँ है। हाम्रो भाइ प्रवीण हुनुहुन्न, मलाई प्रवीणले यो पावर पोइन्ट बनाउनु हिजो धेरै हेल्प गरेको छ, जुन यो डिजाइन तपाईँहरूले देख्नुहुँदैछ है। स्पिरिट अफ एलाइजा, मैले अहिले कुरा गरेँ स्पिरिट अफ एलाइजाको। राजा आहाबको समयमा कसले सेवकाई गर्दै थियो? एलियाले। अनि एलियाको पछाडि खेदो गर्ने, अन्धकारको राज्यलाई प्रतिनिधि गर्ने चाहिँ को थियो त्यति बेला? जिजिबेल है। अब यो एलाइजाको मिनिस्ट्रीको टाइम पनि मैले यहाँ कोट गरेको छु, 850 BC to 800। अनि येशू ख्रीष्टको समयमा आइपुग्दा 500 BC to 30 AD को बीचमा चाहिँ कसले मिनिस्ट्री गर्दै थियो? हजुर, जोन the Baptist, बप्तिस्मा दिने युहन्नाले है। अर्को स्लाइडमा जाउँ त। अनि ठिक त्यसरी नै एलियाले मिनिस्ट्री गर्दै गर्दाखेरि एलियाको अगेन्स्टमा आउने अन्धकारको राज्यलाई रिप्रेजेन्ट गर्ने चाहिँ को थियो? जिजिबेल। ठिक येशू ख्रीष्टको समयमा पनि यही जिजिबेलको स्पिरिटले चाहिँ कस्तो घटनाद्वारा काम गर्न थाल्यो? हेरोदेस। बुझ्नुहुँदैछ? राजा आहाबको समयमा बप्तिस्ट एलियालाई खेदो गर्ने, एलियालाई मार्न चाहने को थियो? जिजिबेल। तर मार्नु सकेन, किनभने एलियाको के भयो? ऱ्याप्चर भयो। तर यही स्पिरिटले त्यो स्पिरिट टाइम लाइनमा हेर्दाखेरि चाहिँ जब त्यो एनोइन्टिङले बप्तिस्मा दिने युहन्नाको जीवनमा काम गर्न थाल्यो नि, तब यही जिजिबेल स्पिरिटले चाहिँ कसको घटनाबाट काम गर्न थाल्यो? हजुर, हेरोदेस। अनि बप्तिस्मा दिने युहन्नालाई चाहिँ कसले मार्यो? हेरोदको पत्नीले चाहिँ त्यहाँ चाल गरेको छ, हो कि होइन? अघि मात्रै म जब नानीलाई स्कुलबाट लिएर आएँ अनि म फेरि बाइबल स्टडी गर्न बसेँ, सट्टै मलाई पवित्र आत्माले एउटा अचम्मको रेभोल्युसन दिनुभयो। अनि मैले सट्टै त्यो वचनलाई मैले पढेँ अनि मैले मेरो नोट्समा ठक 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 पोइन्ट बनाएँ, 5-6 वटा पोइन्ट पनि आइहाल्यो। अनि म तपाईँहरूलाई भनी मात्रै राख्छु, त्यो वचन यसो समराइज गर्छु है, देखाइरहन चाहदिनँ। यदि तपाईँहरूले यो पहिलो राजा 21 अध्यायमा हेर्नुभयो भने नि त्यहाँनिर एउटा घटना छ। त्यो घटना चाहिँ के हो भने नि नाबोतको दाखबारी। पढ्नु भएको छ तपाईँहरूले? नाबोतको दाखबारी। अनि तपाईँहरूले मत्ती 14 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ एउटा घटना पाउनुहुन्छ, बप्तिस्मा दिने युहन्नाको मृत्यु। तर जब तपाईँहरूले नि नाबोतको दाखबारीको त्यो घटनालाई नि बप्तिस्मा दिने युहन्नाको मृत्युसँग जब तुलना गरेर हेर्नुहुन्छ नि, थुप्रै कुराको समान्तर भेटाउनुहुन्छ। अनि त्यो चाहिँ के भने नि नाबोतको दाखबारी चाहिँ कसलाई चाहिएको थियो? राजा आहाबलाई चाहिएको थियो। तर राजा आहाबलाई नाबोतले के भन्यो? यो चाहिँ मेरो पैतृक सम्पत्ति हो जो म दिन चाहदिनँ, म दिन सक्दिनँ। अनि राजा आहाब उदास हुँदा जिजिबेलले आएर के भन्यो? तपाईँ किन उदास हुनुहुन्छ? अनि कारण बतायो, यस्तो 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 भनेर। त्यति बेला इजिबेलले के भन्यो? नसुर्ताऊ, उदास नहुव, खानपिन गर, त्यो दाखबारी चाहिँ म तिमीलाई के को रूपमा दिनेछु? उपहारको रूपमा दिनेछु। अनि एउटा षड्यन्त्र रचेको छ इजिबेलले। अनि एउटा अनुष्ठान उपवास घोषणा गरेको छ, सबै मान्छेहरूलाई बोलाएको छ, अनि नाबोतलाई सम्मान दिने एउटा अनुष्ठान त्यहाँनिर आयोजना गरेको छ। तर उसले दुईजना मान्छेहरूलाई चाहिँ अगाडिबाटै तयारी गरेको छ, जसले चाहिँ सबैको अगाडि आएर नाबोतलाई दोस्याउनु पर्ने, जसको कारणले नाबोतलाई के गरेको छ? मानिसहरूले मारेको छ। त्यहाँनिर इजिबेलले चाहिँ एउटा षड्यन्त्र गरेर चाहिँ कसलाई मारेको छ? नाबोतलाई मारेको छ। हेरोदेसको परिवारबाट त्यही स्पिरिटले काम गर्दै गर्दाखेरि जसरी नाबोतलाई षड्यन्त्र गरेर मारियो नि, त्यसरी नै कसलाई मारेको छ? जोन the ब्याप्टिस्टलाई। अनि त्यो कारण चाहिँ के थियो भने हेरोदको के थियो? जन्मदिन थियो। अनि जन्मदिनको समयमा छोरीले आएर के गरिदियो? डान्स गरिदियो। राजा खुसी भएर राजाले के भन्यो? माग छोरी, के इनाम माग्छस्, म तँलाई त्यही दिन्छु। त्यति बेलाको समयमा हेरोदको स्वास्नीले चाहिँ के भन्यो? तैँले चाहिँ बप्तिस्मा दिने युहन्नाको शिर माग भन्यो। त्यति बेलाको समयमा राजाले सबै मान्छेहरूको अगाडि आफ्नो वचनको सम्मान राख्नको लागि चाहिँ उसले नचाहँदा नचाहँदै पनि कसको शिर काट्नु पर्यो? बप्तिस्मा दिने युहन्नाको। यदि आहाब राजाको समयमा हेऱ्यौँ भने नि आहाब पनि नि एलियालाई मार्न चाहने मान्छे थिएन। आहाब पनि नि, राजा आहाब पनि नि एलियाको विरोधमा उठ्ने मान्छे थिएन। तर त्यहाँनिर त्यो स्त्रीको कारणले गर्दा वुमन पावर एउटा यो अन्तिम दिनमा यो स्पिरिटले काम गर्दै गर्दा नि अहिले पनि धेरै फ्यामिलीहरूमा यो स्पिरिटले काम गरेको छ। धेरै पुरुष या आफ्नो लोग्नेहरूको अख्तियारमाथि नि खुट्टा टेक्न चाहने धेरैजना स्त्रीहरूको माध्यमबाट यो स्पिरिटले काम गरिराखेको छ। हामी होसियार हुनुपर्छ है। अनि जसरी त्यो समयमा नाबोतको निम्ति के अरे आहाबलाई त्यो दागबारी दिनको लागि नाबोतको हत्या गर्यो, सेम त्यसरी नै त्यो अनुष्ठानमा त्यसरी नै उपहार दिनको लागि हेरोदको स्वास्नीले के गरेको छ, बप्तिस्मा दिने यूहन्नाको के काटिदिएको छ, शिर काटिदिएको छ। टाइमलाइन स्पिरिटमा हेर्दाखेरि नि एलियाको समयमा जसरी एलिया अनि एलियाको विरुद्धमा परमेश्वरको राज्यको विरुद्धमा इजिबेलले काम गर्दै थियो भने येशू ख्रीष्टको समयमा पनि त्यही आत्माले नै के गर्दै थियो, त्यसरी नै काम गरिराखेको थियो। तर नि अब अर्को एउटा शक्तिशाली कुरा सुन्नुहोस्, यो अन्तिम दिनमा नि फेरि यो दुवैवटा टाइमलाइनबाट हेर्दाखेरि यो दुईवटा स्पिरिटहरू चाहिँ अब के हुँदैछ, एक्टिभ हुँदैछ। अगाडिको स्लाइडमा आउनुहोस्। यदि येशू ख्रीष्टको समयमा एलियालाई दिएको त्यो कलिङ, त्यो एनोइन्टिङले बाप्तिस्मा दिने यूहन्नाको जीवनबाट काम गरेको थियो भने परमेश्वरले अब त्यो कलिङ, अब त्यो एनोइन्टिङ चाहिँ नि इन टाइम चर्चलाई दिनु हुँदैछ। बुझ्नु हुँदैछ? आमेन। अनि नि यो इन टाइम चर्चमा नि जुन चर्चले त्यो कलिङलाई रिसिभ गर्छ नि, जुन चर्चले त्यो एनोइन्टिङलाई थाहा गर्छ नि, त्यो एनोइन्टिङ पाउने त्यो कलिङमा आएको मान्छेहरूलाई चाहिँ नि the Elijah company भनेर भनिन्दछ। राजा आहाबको समयमा नि त्यो एनोइन्टिङ एकैजना एउटै अगमवक्ताको जीवनमा थियो। येशू ख्रीष्टको समयमा पनि नि त्यो एनोइन्टिङ एउटै व्यक्ति बप्तिस्मा दिने यूहन्नाकोमा मात्रै थियो भने नि अब इन टाइममा नि त्यो एनोइन्टिङ चाहिँ एकजनाकोमा मात्रै चाहिँ हुने छैन। तर त्यो एनोइन्टिङ चाहिँ नि हरेक येशूको रगतमा किनेको मान्छेहरूको लागि छ। आमेन। मैले अर्को एउटा वचन चाहिँ यहाँ ल्याएको छु, अलिकति देखाइदिउँ तपाईँहरूलाई। यो तपाईँहरूले मत्ती 17 अध्यायको 10 देखिको हेर्न सक्नुहुन्छ, घरमा गएर हेर्नुहोस्। एलियाको विषयमा यहाँ बताएको छ। त्यति बेलाको समयमा नि बप्तिस्मा दिने यूहन्नाको जीवनमा मान्छेहरूले चाहिँ कसलाई देखेको छ, एलियालाई देखेको छ। यदि तपाईँहरूले मत्ती 11:14 पढ्नुभयो भने यदि तिमीहरूले विश्वास गर्छौ भने आउनुपर्ने एलिया चाहिँ उनै हो भनेर येशू ख्रीष्टले पनि बप्तिस्मा दिने यूहन्नाको विषयमा बताएको छ। तर मजाको कुरा चाहिँ के छ भने नि अन्तिम दिनमा फेरि को आउँदैछ, एलिया आउँदैछ। लिटरली एउटा शारीरिक रूपमा नै एलिया फेरि यो संसारमा आउनेछ। तर नि एलाइजा कम्पनीमा नि त्यो एनोइन्टिङमा बोलाइएको चाहिँ नि यो अन्तिम दिनको चर्चमा चाहिँ हामी सबैजना के हुनेछौँ, सामेल हुनेछौँ। आमेन। यदि नि त्यो समयमा नि जिजिबेलले नि त्यो एलियाको विरुद्धमा काम गरेको थियो अनि येशू ख्रीष्टको समयमा बप्तिस्मा दिने यूहन्नाको जीवनमा त्यो एनोइन्टिङ थियो भने हेरोदेसको फ्यामिलीबाट त्यो जिजिबेल स्पिरिटले काम गर्दै थियो भने नि यो इन टाइममा यदि हामी एउटा एलाइजा कम्पनी या त्यो एउटा एलियाको जीवनमा भएको जस्तै एनोइन्टिङमा हामीले काम गर्छौँ भने नि हाम्रो अगेन्स्टमा चाहिँ नि त्यही जिजिबेलको स्पिरिटहरूले काम गर्नेछ। र तपाईँहरूले नि यदि अघिको स्लाइडमा जाउँ त ब्याक, यदि जिजिबेलको स्पिरिटको टाइमलाइनलाई हेर्नुभयो भने नि इन टाइममा चाहिँ नि यो जिजिबेलको स्पिरिटले पनि काम गर्नेछ भनेर चाहिँ प्रकाश 2 अध्यायको 20 पदले बताएको छ। र यो स्पिरिटले अब कसरी इन टाइममा काम गर्छ भन्ने कुरापट्टि गए भने नि थुप्रो कुराहरू छ जो अहिले म तपाईँहरूलाई बताइरहन चाहदिनँ। तर नि यो दिनहरूमा यो संसारमा जुन घटनाहरू घट्दैछ त्यो घटनाहरूले चाहिँ एउटा के कुरा स्पष्ट पार्दैछ भने त्यो जिजिबेल स्पिरिटले चाहिँ यो संसारमा काम के गर्न थालिसकेको छ, सुरु गर्न थालिसकेको छ। यो जिजिबेल स्पिरिटले जब काम गर्नु थाल्यो नि तब चाहिँ नि व्यभिचार बढेर जान थाल्यो।
कामुकता बढेर जान थाल्यो, अश्लीलता बढेर जान थाल्यो, गे रिलेसन, लेस्बियन रिलेसन, होमोसेक्सुअलको कुराहरू, सेम सेक्स म्यारिजको अहिले जुन एउटा मुभमेन्टहरू चलिराखेको छ विभिन्न देशहरूमा, यो सबै जिजिबेल स्पिरिटको काम हो। जिजिबेलको काम चाहिँ के थियो भने नि, पुरुष कामीहरूलाई ल्याउनु, असेरा र बालको अगाडि चाहिँ नि वेश्याहरूलाई चाहिँ नाङ्गो शरीरमा नृत्य गर्न लाउँथ्यो। अनि पुरुषहरू पनि वीर्यहरूलाई चाहिँ नि अल्टरमा ल्याएर नि, सिडलाई चाहिँ नि बाल र असेराको अल्टरको अगाडि ल्याएर नि वेश्याहरूलाई चाहिँ त्यहाँ फुल नेकेड बनाएर चाहिँ नि नाच्न लाउँथ्यो। त्यो किसिमको घिनलाग्दो कामहरू चाहिँ नि यो स्त्रीले त्यति बेला गर्थ्यो। अनि त्यही स्पिरिट चाहिँ यो इन्ड अफ डेजमा अहिले चाहिँ हाम्रो संसारमा, समाजमा चाहिँ के भएको छ, एक्टिभ भएको छ। यसै कारण नि अहिले मान्छेहरूमा नि कामोदीपनले चाहिँ यति भरेको छ कि त्यो मान्छेहरूले चाहिँ नि प्रेग्नेन्ट वुमेनहरूलाई पनि रेप गर्नु पछि पर्दैन। अहिले नि 4 वर्षको नानी, 11 वर्षको नानीलाई ट्याब्लेट खुवाएर ग्याङ रेप गर्ने मान्छेहरू चाहिँ नि यो स्पिरिटले पोजेस्ड भएको कारणले गर्दा हो। तिनीहरूले नर्मल भएर नि यो काम गरेको होइन, तिनीहरू नि यो स्पिरिटले पोजेस्ड भएको मान्छेहरू हो। अनि यस्तो मान्छेहरू चाहिँ नि यिनीहरूको चाहिँ के हो, माध्यम हो। तर नि परमेश्वरले जान्नुहुन्छ यो अन्तिम दिनमा यो स्पिरिट सक्रिय हुन्छ, यो स्पिरिटले यो संसारमा नि मेरो मानिसहरूको विरुद्धमा काम गर्छ भनेर नि परमेश्वरले नि यो अन्तिम दिनमा चाहिँ नि उहाँको जनहरूमा पनि नि त्यही एलियाको नै एनोइन्टिङलाई के गर्नुहुँदैछ, पठाउनु हुँदैछ। परमेश्वरले यो अन्तिम दिनमा नि एलियाको त्यो मिनिस्ट्रीलाई फेरि किन ल्याउनु हुँदैछ, उहाँले त्यो एलियालाई दिएको एनोइन्टिङ हामी प्रत्येक मान्छेलाई किन दिनु चाहनु हुँदैछ भन्दा नि त्यसको पछाडिको कारण चाहिँ यही छ कि जसरी एलियाले मिनिस्ट्री गर्दै गर्दा यो इजिबेलले एलियाको अगेन्स्टमा काम गरेको थियो नि, त्यसरी नै यो अन्तिम दिनमा नि त्यसले काम गर्नेछ। यसै कारण प्रियहरू, अब हामी उहाँको दुलही, उहाँको मण्डली चाहिँ नि केवल चर्च एटेन्डर हुनको लागि मात्रै चाहिँ होइनौँ। अब चाहिँ नि हामीले फास्टिङ बस्ने, घोडा टेक्ने, अब चाहिँ नि हामीले नि त्यो इभिल स्पिरिटहरूको विरुद्धमा युद्ध गर्ने एउटा योद्धा बन्नको लागि चाहिँ अब हामी तयार हुनुपर्छ। यसकारण आजको दिनमा नि तपाईँहरू यहाँ जोहरू हुनुहुन्छ नि, तपाईँहरूको लागि पनि नि परमेश्वरले त्यो एनोइन्टिङको ढोका चाहिँ खोल्नु भएको छ। यदि तपाईँहरूले नि आफूलाई अब त्यो एनोइन्टिङको लागि तयार गर्नुहुन्छ भने नि अब चाहिँ शक्तिशाली काम नि अब हाम्रो जीवनबाट सुरु हुनेछ। यो इन टाइममा परमेश्वरले जुन काम गर्न लागिराख्नु भएको छ नि, त्यो काम योभन्दा अगाडि कहिले पनि भएको थिएन। इतिहासमा नि यो घटना यस्तो घटना हो जो अब हुन लागेको छ नि, यो चाहिँ यही टाइमको लागि नै परमेश्वरले राख्नु भएको हो। सिजन चेन्ज हुँदैछ। परमेश्वरले आफ्नो काम गर्नको लागि नि उहाँले त्यो मान्छेहरूलाई खोज्नु हुँदैछ जसले चाहिँ नि त्यो प्रोफेटिक सिजनलाई बुझ्न सक्छ, जसले त्यो एनोइन्टिङलाई चिन्छ, जसले त्यो एभल स्पिरिटको विरुद्धमा खडा हुन सक्छ। यदि आज हामीले नि त्यसको लागि नि यस भन्छौँ भने नि मिरेकल हाम्रो जीवनबाट सुरु हुनेछ। आमेन। यो ठाउँमा म के कुरा विश्वास गर्छु भने आजको दिनमा नि हामी त्यो कलिङको लागि बोलाइएको मान्छे भएको कारणले आज हामी यो ठाउँमा छौँ र हामीले यो कुराहरूलाई यो ठाउँमा सुन्न अनि बुझ्न पाएका छौँ। आमेन। र यसको नेक्स्ट अब एलाइजाको मिनिस्ट्रीमा भएको चारवटा ओबिडियन्सको विषयमा म सन्डे तपाईँहरूलाई कुरा गर्नेछु। भोलिको क्लास तपाईँहरू आउनुभयो भने म एउटा आत्माको प्रार्थनाको विषयमा एउटा पावरफुल कुरा तपाईँहरूलाई बताउनेछु। एउटा सानो तपाईँहरूलाई त्यसको अंश आज बताएर म यहाँ इन्ड गर्दैछु। त्यो चाहिँ के भने नि, प्रस्थान 2 अध्यायमा नि इजरायलीहरूले जब प्रार्थना गर्दै थियो नि, त्यो प्रार्थनालाई परमेश्वरले सुन्नुभयो भनेको छ। तर अचम्मको कुरा नि, त्यो मान्छेहरूले गरेको प्रार्थना परमेश्वरलाई थिएन। तर परमेश्वरले त्यो प्रार्थना किन सुन्नुभयो? त्यसको एउटै कारण चाहिँ नि, त्यो चाहिँ उनीहरूको आत्माको प्रार्थना थियो। हाम्रो आत्माको प्रार्थनालाई कसरी परमेश्वरले रेस्पोन्स गर्नुहुन्छ, अनि त्यसको पछाडिको के कारण छ भन्ने विषयमा चाहिँ म भोलि तपाईँहरूलाई स्पष्ट पार्नेछु। तर म के कुरा विश्वास गर्छु भने नि, यो कुरोले तपाईँहरूलाई प्रार्थनामा अगाडि बढ्ने बल दिनेछ। आमेन। यो कुरोले नि तपाईँहरूलाई उपवास बस्ने प्रेरणा दिनेछ। आमेन। अब चाहिँ नि हामी चाहिँ नि त्यो एनोइन्टिङको लागि तयारी हुने समय आएको छ। आमेन। तयार हुनुहुन्छ? हाम्रो युद्ध अब सुरु भएको छ। हामी चाहिँ त्यो स्पिरिटको विरुद्धमा आज युद्ध गर्नेछौँ जसले आज यो संसारमा काम गर्दैछ। यदि आज हामीले हाम्रो घोडा टेक्छौँ, यदि आज हामीले उपवास बस्छौँ, यदि आज हामीले घोषणा गर्छौँ भने शक्तिशाली काम अब हाम्रो जीवनबाट हुनेछ। समाज बदलिनेछ, देश बदलिनेछ। एलियाको प्रार्थनाले नि प्रकृतिमा परिवर्तन आयो। उसले भन्यो, मेरो शब्द बिना आगामी 3.5 वर्षसम्म, त्यति बेलाको समयमा के भएन, पानी परेन। मैले जबसम्म, जब मेरो शब्द बिना चाहिँ नि एउटा पानी यो संसारमा के हुने छैन, पर्ने छैन। तर मजाको कुरा अन्तमा आएर म तपाईँहरूलाई एउटा शक्तिशाली कुरा बताइदिउँ। एलिया पनि हामी जस्तै मान्छे थियो भनेको छ। हालेलुया। एलिया चाहिँ नि कुनै सुपरम्यान थिएन। एलिया चाहिँ नि विशेष मान्छे थिएन। एलिया तपाईँ हामी जस्तै मान्छे थियो। याकुबले के भनेको छ आफ्नो पत्रमा? हामी जस्तै दुःख सुख भोगी मान्छे भनेको छ। हामी जस्तै खटी खाने मान्छे, हामी जस्तै साधारण मान्छे, सिम्पल लाइफ जिउने मान्छे। तर नि एलियामा जुन एनोइन्टिङ थियो नि, त्यो एनोइन्टिङले चाहिँ नि इतिहासलाई बदलाइदिएको छ। हालेलुया। त्यो रिभाइभलको ढोकालाई त्यो मान्छेको कलिङले, त्यो मान्छेको एनोइन्टिङले, त्यो मान्छेको प्रार्थनाले खोलिदिएको छ। हामी त्यो पुस्ताको मान्छे हौँ जुन पुस्तालाई परमेश्वरले त्यो एनोइन्टिङ दिनुहुँदैछ। आमेन।